अरूको झन्डा तपाईँले खोज्न जानुपर्छ, नेपालको झन्डा तपाईँले जहाँ देखे पनि त्यो कसैले चिनाउनु पर्दैन।
हामी अब राष्ट्रिय झन्डा दिवस मनाउन पनि गइरहेका छौँ। सुन्नुभयो होला, झन्डा दिवस मनाउन आवश्यक लागेको थियो तपाईँलाई? कस्तो लाग्दैछ यो सुन्दाखेरि?
होइन होइन, अन्त पनि फ्ल्याग डे भनेर मनाउँछ।
फ्ल्याग डे मनाइन्छ।
त्यो चाहिँ नि त्यो हुनैपर्ने कुरा थियो। अब अहिले बेटर लेट then never भन्छ नि। यो बडो बडो खुसी लाग्यो। यो हाम्रो कहिलेदेखि सुरु गर्नुपर्ने कुरा थियो, अब सुरु भएछ। यो जसले यसलाई सुरु गर्ने पहल गर्नुभएको छ उहाँलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउँछु। त्यो बेलामा मैले अमृत साइन्स कलेज मैले डिजाइन गरिसकेको थिएँ, अरू साथीहरूसँग बसेर डिजाइन गरिसकेको थिएँ। अब शहीद गेट मैले डिजाइन गरिसकेको थिएँ। उनीहरूले के भनेछन् भनेदेखि, होइन तिमीहरूको के हो यो, कुन चाहिँ हो त अथेन्टिक झन्डा? हरेक मान्छेले बेग्लै बेग्लै झन्डा लिएर आएको छु, तिमीहरूको के?
हाम्रो राष्ट्रिय झन्डाको जुन ज्यामिति छ, यहाँ तपाईँले पनि तयार गरेर राख्नुभएको छ, त्यो ज्यामिति मात्रै तयार पार्नको लागि कति घन्टा लाग्छ तपाईँलाई?
त्यसलाई त टाइम लाग्यो, त्यसलाई त त्यो सबै मिलाउँदाखेरि लाग्यो होला, हप्ता दिन लाग्यो होला।
मुलुकको नाम र हाम्रो राष्ट्रिय झन्डा, यसलाई हामीले भङ्ग गर्न हुँदैन, यो परिवर्तन गर्न हुँदैन, नाम परिवर्तन गर्न भएन, झन्डा परिवर्तन गर्न भएन।
राष्ट्रिय झन्डा हुँदैन, गर्नु
दर्शकवृन्द स्वागत छ। सकारात्मक समाचार, रचनात्मक विचार, यो हो सनराइज खबर। अहिले हामी एउटा चर्चा छलफल गर्न गइरहेका छौँ हाम्रो गौरवपूर्ण राष्ट्रिय झन्डाको बारेमा। नेपाल सरकारले राष्ट्रिय झन्डा दिवस मनाउने निर्णय गरेको छ। सबैलाई थाहा भएकै कुरो, हाम्रो राष्ट्रिय झन्डा विश्वमै विलक्षण छ, अद्वितीय छ, अद्भुत छ। त्यो झन्डा अद्भुत, प्राचीन अद्भुत झन्डालाई एउटा मानकमा ढाल्ने, हामीले गर्व गर्न लायक बनाउने एउटा पात्र हुनुहुन्छ। त्यो झन्डामा योगदान भएका एकजना पात्र हुनुहुन्छ नेपालका एक विशिष्ट व्यक्तित्व विद्वान शङकरनाथ रिमाल। आज हामी उहाँको साथमा छौँ। शङ्कर सर, यहाँलाई स्वागत छ।
त्यहाँलाई पनि धन्यवाद।
नेपालको राष्ट्रिय झन्डालाई एउटा मानकमा ढाल्ने, राष्ट्रिय झन्डालाई चाहिँ यो रूप दिने, राष्ट्रिय झन्डाको अध्ययन गर्ने यो अत्यन्त गौरवपूर्ण काम हो। यो गौरवपूर्ण काम गर्ने अवसर कसरी पाउनुभयो?
अब यसलाई के भन्नु यो चाहिँ नि कसै कसैलाई चाहिँ नि यो चाहिँ नि पशुपतिनाथको कृपा हुँदो रहेछ। त्यो समयमा जन्मिने एउटा कुरो हो, सही समयमा जन्मिने र त्यसलाई चाहिँ नि एउटा चाहिँ नि मलाई त के कस्तो लाग्छ भनेदेखि यो चाहिँ नि मेरो निम्ति चाहिँ दैविक वरदानै हो। नभएदेखि मैले यत्रो अवसर पाउनु पनि एउटा साधारण प्रक्रिया जस्तो देखिए पनि एउटा अवसर त त्यसरी त भन्नु, त्यो अवसर आयो त्यो त एउटा भगवान्को कृपा नै हो भन्छु म त्यसलाई। अब यसको के भयो भन्नु होला भने फेरि अर्को चिज के भयो भन्नु होला भने नेपालको इतिहासमा हाम्रो चाहिँ सातौँ हजारदेखिको इतिहास, वैदिक कालमा पनि नेपाल भन्ने मेन्सन भएको छ। अब कौरवसँग लड्नलाई भनेर यहाँबाट हाम्रो सिपाही गएका छन्। यो सबै हाम्रो छँदैछ। त्यो बेलादेखि नै हाम्रो झन्डा त यस्तै नै हो, त्यसमा खासै फरक थिएन। त्यो भइराखेको कुरोको चाहिँ नि हाम्रो त्यसको आध्यात्मिक पक्ष पनि हाम्रो लोप भएर गएछ, त्यसको मानक पनि सायद थियो होला, त्यो पनि लोप भएर गएछ। अब आएर जबसम्म चाहिँ नि हाम्रो युनाइटेड नेसन्समा चाहिँ नि हामी बसेनौँ, हामी त सङ्कुचित भएर बसेको, काठमाडौँमा कोही आउनु पनि नपाउने, हामी बाहिर पनि जान नपाउने, नेपालको मान्छेले चाहिँ नि राजधानी चाहिने, यस्तो किसिमको अवस्थामा हामी थियौँ। 7 सालपछि अलिकति फरक भएर आयो, ओपन भएर आयो। त्यसपछि चाहिँ नि बिस्तारै हामीले चाहिँ नि बाहिर संसारमा पनि हामीले खुट्टा टेक्न थाल्यौँ। र सबैभन्दा चाहिँ नि हाम्रो लागि ठुलो कुरा के भयो भन्नु होला भने हामीले एउटा स्वतन्त्र राष्ट्रको रूपमा युनाइटेड नेसन्समा हामी मेम्बर हुन पायौँ। त्यो युनाइटेड नेसन्समा मेम्बर हुने बित्तिकै त हाम्रो झन्डा पनि त्यहाँ गयो, हाम्रो राष्ट्रको पहिचान पनि त्यहाँ गयो, त्यहाँ त गयो। तर के भयो भन्नु होला भने मन्त्री जाँदाखेरि एक किसिमको झन्डा लिएर जाने एउटा मानक हो, अब एम्बेसडरको कोठामा अर्को झन्डा छ, युनाइटेड नेसन्समा दिएको झन्डा अर्को छ, राजा जान त्यही नै
झन्डा त त्यही नै चन्द्र सूर्य नै हो, तर एकरूपता छैन।
एकरूपता छैन। त्यो भएपछि उनीहरूले के भनेछन् भनेदेखि होइन तिमीहरूको के हो यो, कुन चाहिँ नि हो त अथेन्टिक झन्डा? हरेक मान्छेले बेग्लै बेग्लै झन्डा लिएर आएको छु, तिमीहरूको के यो झन्डा चाहिँ, झन्डा भनेको त एउटा स्ट्यान्डर्ड भन्छ, नेसनल स्ट्यान्डर्ड छैन तिमीहरूको, के भइराखेको छ यो भन्ने क्वेसन सोधिएछन्। अब त्यो कुरा एम्बेसडरले राजाका जाहेर गरे, अब राजाले पनि झस्के हो त नि भन्ने भयो होइन। अब त्यो त सबैले रियलाइज गरिहाल्यो, गरेपछि अब के गर्ने भन्ने भयो। त्यही बेलामा तपाईँको चाहिँ नि 18 सालतिरको कुरा हो, त्यो एउटा नयाँ कन्स्टिट्युसन लेख्ने जमर्को चलिराखेको थियो त्यो बेलामा। अनि कन्स्टिट्युसनको त्यो कमिटीलाई चाहिँ नि राजाबाट हुकुम भएछ, ल यस्तो यस्तो छ, ल एउटा झन्डाको चाहिँ नि के गर्नुपर्छ, एउटा चाहिँ नि राम्रोसँग बनाएर ल्याउनु भन्ने हुकुम भएछ। त्यो भएपछि अब त्यो हुकुम भयो। त्यसो त्यो कमिटीमध्ये एकजना चाहिँ नि कृष्णप्रसाद पन्त भन्ने हुनुहुन्थ्यो। अनि उहाँको भिनाजु चाहिँ नि तपाईँको डाक्टर बलराम जोशी।
जोशी
अब उहाँहरूसँग मेरो परिचय थियो पहिले, किनभने उहाँ त प्रोफेसर हुनुहुन्थ्यो बलरामजी। मैले अमृत साइन्स कलेज मैले डिजाइन गरेँ हुनाले
कृष्णप्रसाद पन्त वरिष्ठ अधिवक्ता, चर्चित कानुन व्यवसायी हुनुहुन्थ्यो।
हजुर
बलराम जोशी नेपालको एउटा उच्च कोटिको प्राज्ञ हुनुहुन्थ्यो होइन त?
प्रायः हुनुहुन्थ्यो।
उहाँहरूले तपाईँलाई भन्नुभयो।
उहाँहरूले मलाई चाहिँ भन्नुभयो कि ल यस्तो यस्तो छ, तपाईँले गरिदिनु पऱ्यो भन्नुभयो। मैले भने हुन्छ, म सहर्ष स्वीकार गरेँ, म गर्छु भनेर मैले भनेँ। अनि त्यसपछि मैले अब त्यसमा अध्ययन सुरु गरेँ। अध्ययनको क्रममा तपाईँको
यो अध्ययनको क्रममा आउने एकैछिन पछि जाउँ, उहाँहरूले तपाईँलाई नै चाहिँ किन भन्नुभयो, त्यसको पृष्ठभूमि सुनौ न।
अब त्यही म अघि तपाईँलाई मैले भनिहालेँ नि, त्यसको जवाफ त मैले के दिन्छु भनेदेखि मलाई चाहिँ नि भगवान्को कृपा थियो, उहाँहरूले मकहाँ आउनुभयो
कृपा थियो, तर तपाईँमा के क्षमता थियो, के काम गर्नुहुन्थ्यो त्यति बेला, कसरी उहाँहरूले चाहिँ तपाईँलाई छान्नुभयो?
होइन। अब त्यो बेलामा मैले अमृत साइन्स कलेज मैले डिजाइन गरिसकेको थिएँ, अरू साथीहरूसँग बसेर डिजाइन गरिसकेको थिएँ।
हजुर,
अब शहीद गेट मैले डिजाइन गरिसकेको थिएँ। अब त्यो मेरो पहिलो कृति हो। हेर्नुहोस् अहिलेसम्म पनि तपाईँको फ्रेसै राम्रै देखिया छ।
शहीद गेट एकदम नेपालको एउटा नमुना स्मारक हो।
अब त्यो नमुना छ है, मेरो पहिलो नै कृति हो त्यो। अब त्यसै चाहिँ नि अब अङ्गुरबाबु जोशीको भन्नु अथवा चाहिँ नि बलराम जोशीको घरको मैले डिजाइन गरिसकेको थिएँ। त्यसपछि चाहिँ नि साहबजादीहरूको घरको डिजाइन गरेको थिएँ। सायद एकाडेमीको पनि मैले काम सुरु गरिसकेको थिएँ होला। त्यस्तै मैले दुई चारवटा राम्रो राम्रो कामहरू गरिसकेका हुनाले उहाँहरूले पनि चाहिँ नि त्यो बेलाको चाहिँ नि धेरै मान्छे पनि थिएनन्, उहाँहरूले मलाई सम्झिनु भयो। अब त्यो चाहिँ नि त
त्यति बेला तपाईँको उमेर कति थियो? अहिले तपाईँ सायद 84 वर्ष पुग्नुभयो, त्यति बेला कुन उमेरको हुनुहुन्थ्यो?
अहिले 84 वर्षमा, अब म 1935मा जन्मिएको, 19 भनौँ एक किसिमले 1991 सालमा जन्मिएको मान्छे। अब त्यो बेलामा चाहिँ नि 18 साल भन्दाखेरि 18 र 9 27 वर्ष, 26-27 वर्षको उमेर थियो
को हुनुहुन्थ्यो? अनि त्यो जिम्मेवारी पाउनुभयो, त्यो जिम्मेवारी पाएपछि के गर्न थाल्नुभयो सुनौँ हामी।
होइन। अब त्यो जिम्मेवारीको अब भन्दा पनि के भने त्योभन्दा पहिलेको जिम्मेवारी पनि मैले ऊ गरिसकेको थिएँ नि त होइन।
हो
मैले जिम्मेवारी लिने त यसले लिन सक्छ र गर्न सक्छ भन्ने त मैले प्रमाणित त गरिसकेको थिएँ, किन मलाई दिएको एसाइनमेन्ट त मैले सबै काम राम्रोसँग गरेको थिएँ नि त। सायद त्यही होला चाहिँ नि मेरो एक किसिमले भनौँ न। अब कृपा त छँदै थियो, तर कृपाले मात्रै भएन कि मेरो एबिलिटी पनि त मैले प्रुफ गरिसकेँ होला, उहाँहरूले त्यो एबिलिटी देख्नुभयो होला नि त।
हो। अनि झन्डाको अध्ययन सुरु गर्नुभयो।
अनि झन्डाको सुरु गरेँ। अब क्रममा चाहिँ नि मैले अब आफ्नो त्यो बेलामा मेरो बाजे पनि हुनुहुन्थ्यो सरदार कविराज शिवनाथ, उहाँ पनि अब एउटा चाहिँ नि राम्रो संस्कृतको ज्ञाता हुनुहुन्थ्यो। उहाँसँग पनि सल्लाह गरेँ, उहाँले पनि त्यो पूर्वकालीनदेखि के थियो कसो थियो भन्ने कुराहरू मलाई बताइदिनु भयो। त्यस्तै त्यो बेलाको अरू अरू विद्वानहरू दुई चारजना थिए, मैले नाउँ पनि नाउँ अहिले मैले सम्झिनँ, उहाँहरूसँग पनि उ गरेँ। अनि त्यसपछि उसको वास्तुशास्त्रको किताबहरू पनि हेरेँ। अब यस्तै अध्ययन त त्यो बेलामा जे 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 भेटाएँ त्यो सबै अध्ययन मैले गरेर अनिखेरि एउटा ऐतिहासिक रूपले पनि के हो त झन्डाको भनेर पनि त्यो पनि अलिकति मैले अध्ययन गरेँ। त्यसमा विशेष गरिकन मान्छेहरूसँग सोधेर, त्यो बेलाको विद्वान मान्छेहरूसँग को को हुनुहुन्थ्यो तिनीहरूसँग उहाँहरूसँग सोधेर उहाँहरूले चाहिँ नि त्यो परम्परा के थियो झन्डाको, कसरी चाहिँ नि यो वैदिक कालदेखि आएको भन्ने उहाँहरूले अलिअलि त्यो बताइदिनु भयो।
अनिखेरि वास्तुशास्त्रमा एउटा के छ भन्नु होला भने 3-4 को प्रपोर्सन भएको चाहिँ नि रेक्ट्याङ्गललाई चाहिँ नि अनन्त भन्छ।
हजुर।
अनि मैले भने कि अनन्त हो भने 3-4मै बेस गरेर बनाउनु राम्रो हुन्छ भनेर मैले 4लाई ठाडो राखेँ, 3लाई तल राखेँ, त्यसको डायगोनल 5 हुन्छ। राखेर चाहिँ एउटा रेक्ट्याङ्गुलर लेयर, त्यो रेक्ट्याङ्गलमा अनिखेरि मैले चाहिँ नि तल 45 डिग्रीको एङ्गल ड्र गरेँ। अनिखेरि त्यो बेसको 3 युनिटको बेसै चाहिँ त्यसमा काटेर होरिजेन्टल लाइन ड्र गरेर माथिबाट त्यसलाई जोडिदिएँ। सिम्पल हाम्रो दुईवटा ट्रायङ्गल आइहाल्यो। दुईवटा ट्रायङ्गलमा एउटा 45 डिग्रीको ट्रायङ्गल भयो, एउटा अर्को ट्रायङ्गल हाम्रो आयो।
माथिको ट्रायङ्गल चाहिँ कति डिग्री?
माथिको ट्रायङ्गलको डिग्री चाहिँ 23-24 डिग्री छ, त्यहाँ मेरो ग्राफिक्समा मैले त्यहाँ छ, त्यहाँ त्यसमा पुरै पुरै डिटेल त्यसैमा छ सबैको।
हजुर, हो त्यहाँ छ। हजुर, हेरौँला अहिले।
त्यो भएपछि चाहिँ नि अनन्तको प्रोपोर्सनमा हाम्रो झन्डा आइहाल्यो। अनि त्यसपछि बोर्डरलाई चाहिँ नि हाम्रो प्रोपोर्सनको चाहिँ नि खालि त्यसैको एउटा मापमा मात्रै बोर्डर राखेँ, त्यसलाई कति राम्रो देखिन्छ त्यसको हिसाबले राखेँ। अब त्यो बोर्डरमा गएर अनिखेरि हाम्रो के भयो भन्नु होला भने अब डोरीमा राख्ने बोर्डर पछाडिको बोर्डर अलि सानो, अब लट्ठीमा राख्नु पऱ्यो भने अलि अलि मोटो, अब त्यसलाई चाहिँ नि त्यो मोटो राखे हुन्छ भन्ने त्यो
त्यो पनि मानक बनाइएको छ। डोरीमा राख्दा कस्तो, डन्डीमा राख्दा कस्तो, त्यो पनि हाम्रो मानक छ,
पनि मानेको छ। त्यो चाहिँ नि हाम्रो त्यो 19 सालको कन्स्टिट्युसनमा संविधानमै लेखिएको छ।
संविधानमै पनि छ।
अनि रङको कुरा आयो।
हजुर
रङ के हो, पहिलेदेखि हाम्रो चलेको रातो र सूर्यचन्द्र होइन, जङ्गी निशाना हाम्रो भन्ने त उनै छँदै थियो।
हजुर,
त्यसैले त्यो रातै राख्नु पऱ्यो सिमरीकरणको। अब सिमरीकरण भनेपछि तपाईँको त्यो नि हाम्रो सबै शुभ कार्यमा प्रयोग हुने, हाम्रो मन्त्रीजीहरू अथवा चाहिँ हाम्रो चाहिँ नेताहरूले पनि विजय गर्ने बेलामा, तपाईँको इलेक्सनमा जाने बेलामा पनि रातै लाएर जानुहुन्छ, जितेपछि पनि अबिरै हाम्रो छर्ने हो। त्यो रातोलाई हाम्रो रातो नै त्यही नै राम्रो भइहाल्यो। ऊर्जाको रङ पनि भयो, शौर्यको रङ पनि भयो, सबै किसिमबाट हाम्रो चाहिँ नि एउटा पौरखको रङ पनि भयो होइन। गोर्खाली त पौरखी जात हो, हाम्रो दुनियाँले मानेको कुरो। त्यसैले रातोभन्दा राम्रो रङ अरू पनि भएन, त्यो भइहाल्यो। अब निलो रङ तपाईँको अनन्तको रङ, पानीको रङ, आकाशको रङ, अनन्तको रङ भनेपछि अनन्तको झन्डामा अनन्तको रङ त्यो पनि राम्रो भइहाल्यो, त्यो पनि मिलिहाल्यो। अब बाँकी रह्यो सूर्यचन्द्रको कुरा आयो। अब सूर्यचन्द्रको पनि प्रपोर्सन त अब त्यो छ, अलिकति जटिल छ, यसरी भन्न सजिलो छैन। त्यो चाहिँ नि ग्राफिकल्ली चाहिँ नि म तपाईँलाई देखाउँछु, त्यसमा हेर्नुहोला। सूर्यचन्द्रकोमा चाहिँ अब सूर्य र चन्द्रमा माथि कहिले माथि राखिन्थ्यो, कहिले तल राखिन्थ्यो
हाम्रो मानक बन्नुभन्दा अगाडि हो।
भन्दा अगाडि
प्राचीन उसमा देखिन्छ कहीँ सूर्य माथि छ, कहीँ सूर्य तल छ, त्यो थियो
छ। अब त्यो के गर्ने भन्ने अध्ययन गर्दाखेरि मैले के देखेँ भन्नु होला भने हाम्रो धर्मशास्त्र अनुसारको लेखेकोमा चाहिँ नि त्यो प्रोफेसर टुचीको किताबमा पनि छ, के रहेछ भने त्यो किताबमा पनि छ।
प्राध्यापक टुचीको किताबमा। हजुर,
अनि हाम्रो के छ भन्नु होला भनेदेखि यो ओमकार समाजको पूर्ण ओमकार समाजको चाहिँ मान्यता के छ अन्त भन्नु होला भने धेरै किसिमको इन्टरप्रिटेसन छ, तर मलाई सबैभन्दा मन परेको इन्टरप्रिटेसन चाहिँ के भन्नु होला भने सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्रमा भनेको करुणा। त्यसैले प्राज्ञमा करुणा भएन भने राक्षस हुने भयो, रावण हुने भयो। तपाईँको प्राज्ञमा करुणा भएपछि बुद्ध हुने भयो। त्यसैले चाहिँ त्यो सिम्बलको हिसाबले चाहिँ नि प्राज्ञलाई चाहिँ तल राखेर करुणालाई माथि राखे, चन्द्रमा माथि राख्ने भयो। अब त्यो किसिमले भन्ने हो भनेदेखि एक किसिमले चाहिँ नि अब हाम्रो बुद्धिस्ट भाइहरूको निम्ति चाहिँ यो झन्डा नै बुद्धिस्ट झन्डा नै बुद्धिस्टै भयो, बुद्धकै अवतार भने पनि हो यो झन्डालाई। अब हिन्दूको लागि शिवको अवतार भने पनि भयो। आफ्नो आफ्नो भन्नु उसको अनुसारको मान्यता अनुसारको मान्य सबैलाई मान्य हुने भन्ने भयो।
हाम्रो पूर्वीय धर्महरू जुन छन्, नेपालमा अनुप्राणित धर्महरू जुन छन्, ती सबै धर्मले अँगाल्न सक्ने, उनीहरूको प्रतिनिधित्व गर्न सक्ने झन्डा हो यो।
हो त्यो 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 त्यति बेला म त्यो किनभने हाम्रो नितान्त अब आवश्यक थियो कि त्यो सबैलाई मान्य हुनु पऱ्यो, सबैलाई प्यारो हुनु पऱ्यो नि त।
त्यो सोचाइ आयो तपाईँलाई त्यति बेला पनि।
त्यो भएन भनेदेखि त मान्यता नहोला। त्यसैले सबैलाई प्यारो हुने चिज के छ त भन्दाखेरि करुणा र प्राज्ञ। यो यसमा कसैको विमति हुने त म खण्डै देख्दिनँ। किन विमति हुने? कसैले धार्मिक रूपमा लिनेले धार्मिक रूपमा लियो, करुणा र प्राज्ञ भनेर लिने, सेकुलरले करुणा र प्राज्ञ भनेर लिए भइहाल्यो। आफ्नो आफ्नो मान्यता अनुसारको लिन्छ,
अनि प्रकृति भनेर चन्द्र सूर्यलाई लिए पनि भयो।
अब
अत्यन्त बृहत व्यापक प्रतिनिधित्व गर्छ यो झन्डाले।
गर्छ।
अनि जुन यहाँले रातो र निलोको चर्चा गर्नुभयो, के थियो हाम्रो यो मानक तयार हुनुभन्दा अगाडि रङ चाहिँ कस्तो प्रयोग गरिन्थ्यो?
त्यो पहिले पनि त्यही नै हो, रातो र निलो त्यो परम्परा मैले छोडेको छैन।
रातो र निलो नै हो।
मानक मैले फिक्स गरेको त्यो परम्परा मैले कायम गरेँ। किन परम्परा कायम गर्नु नितान्त आवश्यक छ। मुलुकको नाउँ र झन्डामा चाहिँ परम्परा हाम्रो जहिले पनि हाम्रो परम्परालाई हामीले तोड्नु हुँदैन।
मुलुकको नाम र हाम्रो राष्ट्रिय झन्डा, यसलाई हामीले भङ्ग गर्न हुँदैन, यो परिवर्तन गर्न हुँदैन, नाम परिवर्तन गर्न भएन, झन्डा परिवर्तन गर्न भएन।
राष्ट्रिय झन्डा हुँदैन, गर्नु
तर बिचमा त झन्डा परिवर्तन गर्ने, देशकै नाम परिवर्तन गर्ने कुरा व्यापक रूपमा आयो।
हुँदैन। होइन
त्यो बहस तपाईँले पनि सुन्नुभयो होला, कस्तो लागेको थियो?
सुने होइन, त्यो त कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने भ्रमित परिस्थिति थियो नि त्यो त। त्यो त तपाईँको यस्तो किसिमको थियो कि त्यो पुरानोलाई सबैलाई फ्याँक्ने नयाँ लिने भन्ने किसिमको थियो। तर पुरानोमा कुन चिज सबै चिज पुरानो फ्याल्यो भने के हुन्छ, पुरानोमा कुन चिज ग्राह्य छ कुन चिज छैन भन्नेको त्यो विवेकलाई त्यो बेलामा अलिकति ती चाहिने नि त्यो विवेकपट्टि अलिक ध्यान गएको थिएन होला त्यो बेलामा, किन आन्दोलनको बेला थियो, सबै आन्दोलित थिए, त्यसैले त्यो भ्रम अलिकति थियो होला। अब त सायद त्यो भ्रम पनि छैन जस्तो लाग्छ मलाई। अब
अब छैन। अब हाम्रो नेपाल, हाम्रो राष्ट्रिय झन्डा यो सर्वस्वीकार्य सर्वग्राह्य भइसकेको छ। यसलाई अझ सर्वस्वीकार्य सर्वग्राह्य बनाउने मात्र होइन, हामी अब राष्ट्रिय झन्डा दिवस मनाउन पनि गइरहेका छौँ। सुन्नुभयो होला, झन्डा दिवस मनाउन आवश्यक लागेको थियो तपाईँलाई? कस्तो लाग्दैछ यो सुन्दाखेरि?
होइन होइन अन्त पनि फ्ल्याग डे भनेर मनाउँछ, त्यो चाहिँ नि त्यो हुनैपर्ने कुरा थियो।
अब फ्ल्याग डे मनाइन्छ।
अब अहिले बेटर लेट then never भन्छ नि, यो बडो बडो खुसी लाग्यो। यो हाम्रो कहिलेदेखि सुरु गर्ने कुरा थियो, अब सुरु भएछ। यो जसले यसलाई सुरु गर्ने पहल गर्नुभएको छ उहाँलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउँछु।
अब यो खुसीको कुरोमा अर्को एउटा खुसी मिसाउँ। जति बेला यो तपाईँले मानक तयार गर्नुभयो, त्यो मानक तयार गरेर बुझाउनु भयो, त्यस बेलाको 2019 सालको संविधानमै त्यो लेखिएर आयो। कस्तो लाग्यो त्यति बेला तपाईँलाई?
होइन, मैले के भयो भने मैले चाहिँ त्यो दिएँ, चाहिँ नि उहाँहरूको हातमा दिएँ, उहाँहरूले लिएर जानुभयो। त्यसपछि केही खबर पनि आएन, के हो त्यो कुरा एप्रुभ भयो भएन भन्ने कुरा विषयमा उहाँहरूले चर्चा पनि गर्नु भएन, मैले सोद्धा पनि सोधिनँ। अल अफ सडन चाहिँ नि उसको संविधानमा लेखेर आयो, मैले हेरेँ, आफूले जे दिएको छ त्यही कुरा लेखेर आएछ, खुसी लाग्यो। त्यसपछि चाहिँ भयो, एप्रुभ भयो, मैले मेरो आफ्नो आफ्नो सेटिस्फ्याक्सन मलाई भइहाल्यो। मैले त्यस विषयमा चर्चा पनि गरिनँ, कसैले सोद्धा पनि सोधेन। त्यसै चाहिँ नि तपाईँको चाहिँ नि 40 वर्ष लगभग त त्यसैमा गयो। पछि गएर जब तपाईँको चाहिँ नि 66 सालमा यसको झन्डाको विषयमा चर्चामा आयो, त्यसपछि त तपाईँहरूले इन्टरभ्यू ल्याउनु हो।
सायद त्यो अन्तर्वार्ता लिने पनि मै पहिलो थिएँ होला।
त्यसमा पहिलो तपाईँ नै हो।
त्यो सौभाग्यमा म गर्व गर्छु र त्यसपछि दोस्रोपल्ट अन्तर्वार्ता लिँदैछु। नेपालको राष्ट्रिय झन्डाको यो मानक बनाउने व्यक्तित्वको त्यस बेला 66 सालमा मैले जुन अन्तर्वार्ता लिएँ, यहाँको अन्तर्वार्तापछि त्यो झन्डा बहसले अर्कै मोड लिएको थियो र आज म अन्तर्वार्ता लिँदैछु राष्ट्रिय झन्डा दिवस मनाउने क्रममा। यो मेरो लागि पनि परम सौभाग्यको कुरो हो। र यहाँलाई यो चर्चा गरिरहँदाखेरि हाम्रो झन्डाको प्राचीनता, विश्वमा प्राचीन झन्डाहरूको अध्ययन गर्नुभयो होला, हाम्रो झन्डाको प्राचीनता कति हो?
होइन, यो त तपाईँको चाहिँ वैदिक कालदेखि नै तपाईँको चाहिँ चन्द्र सूर्यको भएको झन्डा चाहिँ नि ट्रायङ्गल भएको झन्डा। किन वैदिकको तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि तपाईँको चाहिँ नि मठ मन्दिरमा गएर तपाईँ हेर्नुभयो भनेदेखि ट्रायङ्गल भएको झन्डाहरू तपाईँले देख्नुहुन्छ। र अब हाम्रो मन्दिरमा त मात्र हाम्रो झन्डा जस्तै चाहिँ नि द्वारमा राखेकै छ, कसैमा सूर्यमाथि छ, कसैमा ऊ माथि छ, आफ्नो आफ्नो किसिमले चाहिँ नि आफ्नो आफ्नो चाहिँ तपाईँको कल्ट अनुसारको चाहिँ नि त्यसको प्रोपोर्सनमा राखेको छ। कसैले अब बुद्धिस्टको मा अलिकति बेग्लै छ, हिन्दूकोमा राखेकोमा अलिकति बेग्लै छ, कसैकोमा सूर्यमाथि छ, कसैले सूर्यलाई अर्कै रूपमा लिएर माथि राखेको छ।
तत्कालीन ज्ञानको तत्कालीन सिप र क्षमताले पनि ती चिजहरूलाई प्रभावित गरेको थियो होला पक्कै पनि, कि सुविचारित आकारहरू नै थिए?
होइन, त्यो तपाईँको के छ, होइन हाम्रो के छ भन्नु होला भनेदेखि दुईवटा कुरा छ, एउटा धर्म, एउटा मत। धर्म भनेको बहुत सिम्पल कुरा छ, सनातनमा धर्म छ चार, मैले थाहा पाएको धर्म चारैवटा मात्रै छ। एउटा तपाईँको दया, एउटा तपस्या, दया तपस्या, एउटा चाहिँ नि दान, अर्को चाहिँ नि तपाईँको चाहिँ नि प्युरिटी, भनेको प्युरिटी भनेको के भन्छ हाम्रो पवित्रता।
पवित्रता भन्ने। हजुर,
यो चारवटा कुरा सनातन धर्म हो। त्यसदेखि बाहेकको सबैको मत हो। शिव मत बेग्लै छ, बुद्ध मत बेग्लै छ, विष्णु मत बेग्लै छ, तपाईँको चाहिँ अरू सबै मत हो। त्यसैले धर्मको आधार यही चारवटा आधार हो, यो कहिले पनि चेन्ज हुँदैन। त्यसलाई सनातन भनेको छ। अरू सबै मत हो। मत तपाईँको निरपेक्ष हुनसक्छ, धर्म निरपेक्ष हुनसक्छ। किन यो चार चिजलाई तपाईँले मान्दैन भने। अब एउटा कुरा तपाईँले भन्नुभयो कि यो तपस्यालाई किन लिनुभयो भन्नुहुन्छ।
त
तपस्या भनेको के त? तपस्या भनेको तपाईँको मान्छेमा कतिवटा तपाईँको चाहिँ नि विकृति छ, हामीलाई रिस उठ्छ, अहङ्कार छ, यस्ता यस्ता विकृतिहरू हाम्रो। यो विकृतिलाई चाहिँ नि आफ्नो भित्रबाट तप गरेर त्यसलाई सप्रेस गर्ने त्यो हो तपस्या भनेको। तपस्या भनेको त तपाईँको अरू कुरा केही पनि होइन। आफ्नो चाहिँ नि सद्गुणलाई अगाडि बढाउने, दुर्गुणलाई चाहिँ नि नाश गर्ने, आफै भित्र नै दबाएर त्यसलाई चाहिँ नि हाबी हुन नदिने, त्यसलाई तपस्या भन्छ। त्यसैले तपस्याको चाहिँ त्यो अर्थमा तपाईँले बुझ्नुभयो भने अनिखेरि सबै कुरा बुझिन्छ। मैले जानेको धर्म यति मात्रै हो।
अध्यात्मक कुरो गर्नुभयो। हाम्रो राष्ट्रिय झन्डाको मानक बनाइरहँदाखेरि के के चिज ध्यान दिनु पर्यो? गणित, ज्योमिति, ज्यामिति, अरू के के, त्यो के के चिज चाहिँ ध्यान दिनुभयो?
हजुर। अब एउटा तपाईँको आफ्नो कल्चरल मान्यताको पनि कुरा आयो, सांस्कृतिक मूल्य मान्यताको कुरा आयो।
सांस्कृतिक मूल्य मान्यता।
त्यसपछि अलिकति धर्मले के भनेको छ त्यो पनि तपाईँले विचार गर्नु पर्यो। र सबैभन्दा के भने कुनै कुरा यस्तो छ जो चाहिँ नि सबैमा नेपालको सबैले मान्ने के छ त हाम्रो कमन विभिन्न मत, जस्तो अहिले मैले तपाईँले भने मतान्तर छ हाम्रो, धेरै मत छ। जानुभयो भने कति सबै किसिमको, कोही शिव मत मान्ने छन्, कोही विष्णु मत मान्ने छन्, कोही बुद्ध मत मान्ने छन्, बुद्धमा पनि महायान हिनायान यस्तो कति छन् कति छन्, अब त्यसको सब त कति छ, तर सबैले मान्यता हुने कुरा के छ त्यो चिज नै सत्यता हो। त्यो चिजलाई खोज्नु गर्नु मेन कन्सन्ट्रेसन त्यही नै हो, त्यसैमा लागि हो।
यो हाम्रो चन्द्र सूर्य झन्डा छ नि, फेरि एकपल्ट यहाँलाई सोधौँ, यति चर्चा गरिसकेपछि यो चन्द्र सूर्य झन्डाले नेपाल र नेपालीको समग्र प्रतिनिधित्व गर्छ?
अघि नै मैले यहाँलाई निवेदन गरेँ, गर्छ नि यसले गर्छ, गरेको छ।
गर्छ नै, गरेकै छ।
फेरि अर्को के भन्नु होला भनेदेखि अरूको झन्डा तपाईँले खोज्न जानुपर्छ, नेपालको झन्डा तपाईँले जहाँ देखे पनि त्यो कसैले चिनाउनु पर्दैन। हाम्रो यति फरक छ अरूको भन्दा भिन्नता छ, किन हाम्रो मुलुक पनि भिन्न छ नि त।
विश्वकै अद्वितीय हामी छौँ, हाम्रो झन्डा छ।
अद्वितीय
अर्को कुरो
हाम्रो मुलुक पनि अद्वितीय नै छ। हामीले अहिलेसम्म रियलाइज गरेर राखेका छैन धेरैले। यो मुलुकमा हामीले चाहिँ नि बुझ्ने हो र यसलाई चाहिँ यो मुलुकले के चिज मागेको छ त्यो चिज हामीले चाहिँ दिन सक्ने हो भने हाम्रो मानिसले गर्ने कर्तव्य हामीले गर्न सक्ने हो भने अहिले पनि हाम्रो मुलुक संसारको सबभन्दा उत्कृष्ट र अद्वितीय नै छ।
जरुर जरुर के लाग्छ, 50 वर्ष भयो हाम्रो झन्डाको यो मानक त, हाम्रो झन्डा हजारौँ वर्ष पुरानो छ, तर यो मानक तयार भएको 50 वर्ष भयो। यसमा थप परिमार्जन केही आवश्यक देख्नुहुन्छ?
अब त्यो त तपाईँको एकचोटि स्ट्यान्डर्डाइज भइसकेपछि त्यो गर्ने कुरा पनि हुँदैन, गर्नु पनि हुँदैन। फेरि गर्नुपर्ने दरकार पनि छैन, किन एक त अनन्तको निम्ति छ, अर्को प्राज्ञ र तपाईँको चाहिँ नि करुणा छ होइन। अब योभन्दा तपाईँको राम्रो चिज के होला त? मलाई त देख्दैन होइन।
अर्थात् हाम्रो झन्डा पूर्ण छ, हाम्रो झन्डा सम्पूर्ण छ।
त्यो चिज होइन, त्यो चिज मैले देखाए भए मैले सजेस्ट गर्थेँ होला नि
हजुर, अब यो झन्डाको अलिकति अर्को पक्षमा जाउँ। माथिको त्रिभुज जुन छ त्यो अलिकति छोटो, तलको अलि लामो, यसको कि बराबर हो यो?
होइन। त्यो हाम्रो रातोको दुइटै बराबर छ, रातोमा दुइटै बराबर छ।
हजुर,
निलोको बोर्डर गर्दा माथिको अलिकति लामो छ, तलको अलिक छोटो छ।
यो दुईटाको आयतन बराबर छ
रातो बराबर छ,
माथि र तलमा।
रातो नै हो मेन कुरो। त्यो बोर्डरको त्यो अलिकति बोर्डर भने बोर्डर हो। त्यसैले मेन चिज तपाईँको रातो नै हो, रातोको 3-4 को प्रपोर्सनमा छ
ए त्यो कारणले आँखालाई हेर्दाखेरि अलिकति लामो अलिकति छोटो जस्तो
होइन। त्यो त तपाईँको के भन्नु होला भनेदेखि यो चाहिँ नि लामो छोटो त त्यो तपाईँको हाम्रो अब यो पर्सेप्सनले गर्दाखेरि देखिन्छ।
पर्सेप्सनले।
त्यो चाहिँ नि अब त्यो ट्राइङ्गलको पनि तपाईँको तलको 45 डिग्रीको छ, माथिको मसिनो ट्राइङ्गल छ नि, त्यसले गर्दाखेरि त्यो पर्सेप्सनले त्यो देखिन्छ, त्यही नै ब्युटी हो। किन एकै नासको ट्राइङ्गल भइदिए त राम्रो हुँदैन थियो नि त।
एउटा कुरो भनिन्छ, हजुर,
त्यसैले त्यो विविधता पनि छ त्यहाँ।
अर्को कुरो भनिन्छ हाम्रो राष्ट्रिय झन्डा जो जति अद्वितीय छ, यो झन्डालाई झन्डाको एउटा छुट्टै गान हुनुपर्छ पनि भनिन्छ, त्यो अभाव देख्नुहुन्छ? यो राष्ट्रिय झन्डा जुन छ यसको गौरव गाउने, यसको वर्णन गर्ने एउटा छुट्टै गान पनि हुनु भएदेखि, मानक गान पनि भएदेखि राम्रो हुन्थ्यो भनिन्छ, लाग्छ त्यो यहाँलाई?
छुट्टै के होइन, अब त्यो त हुनु पर्थ्यो। अब सायद त्यो चाहिँ हाम्रो कविहरूले कसैले उहाँहरूकोले गरिदिनु पऱ्यो। अब म त कवि होइन, हेर्नुहोस्, अब त्यो विधा त अब मैले अब अहिलेसम्म गरेको छैन, म के गर्नु र त्यसले। अब
शङ्करनाथ हजुर,
सक्ने भए त म आफै गरिदिन्थेँ, तर कविहरूलाई रिक्वेस्ट गर्नुहोस् न, एक सय एक कवि हुनुहुन्छ।
उहाँले म कवि होइन भन्नुभयो। शङकरनाथ रिमाल बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँको व्यक्तित्वका अन्य आयामहरूका बारेमा हामीले पछि फेरि कुराकानी गर्ने, चर्चा गर्ने निदो गरेका छौँ। उहाँसँग आज राष्ट्रिय झन्डाकै विषयमा केन्द्रित हुँदै चर्चा गर्दै थप प्रश्न गरौँ यो झन्डाको बारेमा। यो झन्डा जुन हाम्रो झन्डा छ, यो झन्डा बन्नु अगाडि र बन्नु पछाडि यो मानक चाहिँ समाजमा उत्रिनको लागि कतिको गाह्रो भयो, समस्या भयो?
होइन, तपाईँको पहिले त रिसर्च गर्नु पऱ्यो है। अब चार पाँच थरीको झन्डा चाहिँ देखियो, कसैमा कुनै लामो छ, कुनैमा चन्द्रमा फरक छ, कसैमा माथि र तल छ, त्यो विभिन्न मानकहरूको छ त्यो बेलाको। तर के भनेदेखि मानक राख्नको लागि सायद एउटा ब्युटीको निम्ति आधार मात्रै त होइन, त्यसमा आध्यात्मिक पनि त एउटा पक्ष हुनु पऱ्यो नि त। अब त्यसैले त्यो आध्यात्मिक पक्ष गर्नको लागि नै मैले अनन्तको प्रोपोर्सन खोज्नु पऱ्यो। किन अरू अरू प्रोपोर्सनमा तपाईँको चाहिँ नि यो त खालि खालि एउटा ड्रइङ गरे त होइन, एउटा तपाईँको पेन्टिङ गरे, एब्स्ट्र्याक्ट आर्ट गरे त होइन नि। यो त एब्स्ट्र्याक्सन त हो, तर एब्स्ट्र्याक्सन के को एब्स्ट्र्याक्सन भन्दा अनन्तको एब्स्ट्र्याक्सन हो नि त। अनि त्यो एब्स्ट्र्याक्सन, एब्स्ट्र्याक्ट आर्ट भन्दाखेरि पनि त तपाईँले एब्स्ट्र्याक्ट भनेपछि त एब्स्ट्र्याक्ट आर्ट भन्नु पऱ्यो होइन। एब्स्ट्र्याक्ट भन्ने एब्स्ट्र्याक्सन के को एब्स्ट्र्याक्सन गर्नु हो त? केही चिजको त एब्स्ट्र्याक्सन हुन्छ नि, केही चिज, केही दुनियाँमै नभएको चिज त एब्स्ट्र्याक्ट हुँदैन, एब्स्ट्र्याक्टको पनि त एब्स्ट्र्याक्सन हुन्छ। जस्तो हाम्रो त तपाईँको के छ भनेदेखि पूर्व पराकालदेखि नै चाहिँ आगम निगम भन्ने छ, त्यो बेलादेखि नै हाम्रो एब्स्ट्र्याक्सन छ। तन्त्र आर्ट सबै एब्स्ट्र्याक्सन। जस्तो हाम्रो भैरवको एउटा अनुहार तपाईँले बनाउनुहुन्छ कि भैरवको अनुहार कसैले देखाएको छ? त्यो एब्स्ट्र्याक्सन थियो नि। भैरव भने कस्तो हुनुपर्छ, रिसा हुनुपर्छ, आँखा ठुलो हुनुपर्छ, रातो हुनुपर्छ, दारा निकालेको हुनुपर्छ, कुन मुडुको भैरव हो होइन? त्यो सबै त एब्स्ट्र्याक्सनै हो। हाम्रो देवी देवताको चाहिँ 18वटा हात, 16वटा हात, 10वटा हात भनेर हामीले भन्छौँ, 20वटा हात भन्छौँ, के भने त्यो सबै त एब्स्ट्र्याक्सन हो। त्यसैले हाम्रो त तपाईँको के भन्नु होला, हाम्रो समाज र एउटा थिङ्किङ प्रोसेसै एब्स्ट्र्याक्सनको आधारमा छ। हाम्रो धर्मशास्त्रदेखि लगेर र तपाईँको कल्चरलदेखि लगेर तपाईँको सेकुलर आर्ट सबै त एब्स्ट्र्याक्सनमै छ। उनीहरूको जस्तो त तपाईँको कपी गर्ने सिस्टम त होइन, कपी गर्ने पोर्ट्रेट त कति बनाउँथ्यो राम्रो, अलिअलि चाहिँ नि मान्छेले पोर्ट्रेट बनाउने, अरू सबै तपाईँको टङ्का आर्ट हेर्नुहोस्, यो हेर्नुहोस्, मान्छेले भन्छ कि त्यो त सबै फिगरेटिभ आर्ट भन्छ, फिगरेटिभ त हो तर एब्स्ट्र्याक्सन हो नि त। तपाईँको चाहिँ सेतो तारालाई कसले देखाएको छ, तपाईँको चाहिँ शिवजीलाई कसले देखाएको छ, कृष्णजीलाई कसले देखाएको छ होइन? तपाईँले एउटा यसो त्रिभङ्गी गरेर चाहिँ नि एउटा मुजुर लगाएर पहेँलो लुगा लगाएर बाँसुरो दिएपछि यो त कृष्णजी भनेर सबैले बुझ्छ, त्यसको अनुहार कसले देखाएको छ र? धनुर्बाण दिएपछि राम भनेर तपाईँले बुझ्नुहुन्छ, यो त एब्स्ट्र्याक्सनकै कुरा हो नि त। त्यसैले एब्स्ट्र्याक्सन हुँदाखेरि पनि त तपाईँको केही त्यसो आध्यात्मिक आधार भएको एब्स्ट्र्याक्सन हुनु पऱ्यो नि, त्यही चिज हो। त्यसैले तपाईँको चाहिँ नि यो बदल्नुहुन्न भनेको कुरा पनि त्यही कारणले भनेको हो कि त्यो मन परी गर्ने भए त पहिले पहिले गरेर राखेको थिएँ नि। हरेक मन्त्री जाँदा एउटा झन्डा लिएर जान्थे, राजा जाँदा अर्को झन्डा लिएर जान्थे, एम्बेसडरले अर्को लिएर जान्थे, त्यो आफूसँग गरेर त भइहाल्थ्यो नि। त्यो पनि त तपाईँको दुईवटा ट्राइङ्गल भएकै झन्डै हो, तर त्यो होइन नि त। तपाईँको राष्ट्रको झन्डा भनेपछि त तपाईँको सबैले एकै नाच हुनु पऱ्यो, एउटैले चाहिँ एकै चिजलाई मान्नु पऱ्यो। जस्तो राष्ट्रिय गान भनेपछि त्यो तपाईँको त्यो राष्ट्रलाई बुझाउने कतिवटा गान हुन्छ, त्यो सबैले त राष्ट्रगान त हुँदैन नि त। तर तपाईँको चाहिँ नि एउटा अरूले पनि त राष्ट्रको बयान गर्ने गाना त गाउनु त सक्छ नि त, तर त्यो राष्ट्रिय गान त हुँदैन। त्यसको निम्ति हामी उठेर सलामी त दिँदैनौँ नि, त्यही त हो, त्यही फरक हो।
यो राष्ट्रिय झन्डाको मानक तयार पार्नु पर्दाखेरि तपाईँले कति पाना जति लेख्न पर्यो, तयार गर्न पर्यो, सम्झना छ?
सायद मैले धेरै लेखिनँ होला, मैले विचार धेरै गरेँ है, तर त्यो जब त्यो मेरो बानी कस्तो छ भन्नु होला भने कुनै कुरा पनि गर्दाखेरि पहिले पहिले विचार गरेर टोटल्ली चाहिँ नि कन्सेप्ट नगरिकन हतपति म कोर्दिनँ। कहिलेकाहीँ बिर्सेला भनेर यसो सम्झनाको निम्ति अलिअलि मात्रै लेख्ने हो। तर के भने टोटल कन्सेप्ट नै नआइकन तपाईँले चाहिँ नि काम गर्न थाल्नुभयो भने त्यो काम कहिले पनि राम्रो हुँदैन। तपाईँको को भित्र मनले तपाईँको आफूले गर्न खोजेको टोट्यालिटीमा तपाईँले जब भित्र मनले देख्नुहुन्छ अनि नक्सा गर्ने हो, अनि ड्रइङ गर्ने हो। त्यसैले तपाईँले जो भन्ठान्नु भएको छ कि त्यो धेरै स्केच गरे होला धेरै, त्यो होइन, त्यो चिन्तनै चाहिँ नि मूल कुरो हो।
मूल कुरो हो। ठिक छ, त एउटा प्रश्न सोधौँ। हाम्रो राष्ट्रिय झन्डाको जुन ज्यामिति छ, यहाँ तपाईँले पनि तयार गरेर राख्नुभएको छ, त्यो ज्यामिति मात्रै तयार पार्नको लागि कति घन्टा लाग्छ तपाईँलाई
त्यसलाई त टाइम लाग्यो, त्यसलाई त त्यो सबै मिलाउँदाखेरि लाग्यो होला, हप्ता दिन लाग्यो होला मलाई त्यसलाई चाहिँ किनभने त्यसमा त सबै कुरा मिलाउनु पऱ्यो नि त।
त्यो ज्यामिति तयार गर्न?
कन्सेप्ट आइसक्यो, तर त्यसलाई चाहिँ अब त्यो कन्सेप्ट अनुसार मिलाएर त्यसलाई चाहिँ फेरि राम्रो पनि त देखाउनु पऱ्यो नि त, होइन? त्यो कन्सेप्टले मात्रै त भएन नि, त्यसको चाहिँ तपाईँको चाहिँ नि एउटा सौन्दर्य पक्ष पनि त चाहियो नि त। त्यो सबै कुरा मिलाउँदाखेरि अब त्यो सूर्यको कत्रो राख्ने, चन्द्र कत्रो राख्ने, दुइटाको रिलेसन के हुन्छ, कुन ठाउँमा राख्ने, कसरी राख्ने, अब 3-4 प्रोपोर्सनमा पनि कसरी डिभाइड गर्ने, यो सब यो त यसलाई हामी डङ्की वर्क भन्छौँ। यसलाई चाहिँ नि हामीले के भन्छौँ भने डङ्की वर्क भन्छौँ। त्यो डङ्की वर्क भन्दाखेरि तपाईँको चाहिँ लाग्या लागै गर्नुपर्ने काम, धेरै बुद्धिको काम भन्दा पनि त्यसैले त्यसलाई चाहिँ नि त्यसमा चाहिँ 6-7 दिन लाग्यो।
डङ्की वर्क समय लाग्छ। दर्शकवृन्द, हाम्रो राष्ट्रिय झन्डाको ज्यामिति कस्तो छ, उहाँले जुन भन्नुभयो 6-7 दिन लाग्छ तयार पार्न भन्नुभयो, त्यो ज्यामिति पनि सनराइज खबरमा हेर्न सक्नुहुन्छ। अब अन्तिम अन्तिममा आयौँ। हाम्रो राष्ट्रिय झन्डाको यो निर्माण पक्षको बारेमा, मानक निर्माणको पक्षमा थप केही भन्न चाहनुहुन्छ?
अब सायद सबै कुरा हामीले कभर गरिसके जस्तो लाग्छ मलाई। त्यसैले
हजुर, अन्तिममा राष्ट्रिय झन्डा दिवसको उपलक्ष्यमा आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
मैले राष्ट्रको समृद्धि होस्, सबैको खुसी हुनुहोस्, सबै मिलेर बस्नुहोस्, राष्ट्रलाई सम्पन्न गराउनुहोस्, मेरो रिक्वेस्ट यति हो।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, उहाँसँगको अन्तर्वार्ता कस्तो लाग्यो? हाम्रो राष्ट्रिय झन्डा जुन गौरवपूर्ण झन्डा छ, यो झन्डाको मानक निर्माण पक्ष कस्तो लाग्यो र हाम्रो राष्ट्रिय झन्डाको गौरवपूर्ण झन्डाको सम्मानमा तपाईँ के भन्न चाहनुहुन्छ, के लेख्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।